संसदीय समितिमा विचाराधीन निजामती विधेयकमा राजनीतिक नेतृत्वमाथि कर्मचारी हाबी हुँदै गएका छन्। कर्मचारीहरूकै दबावका कारण निजामतीमा ट्रेड युनियन राख्न नहुने अडानबाट सांसदहरू पछि हटेका छन् भने अहिले फेरि अवकाश पछिको पुनः नियुक्तिको विषयमा कर्मचारीहरूका अगाडि गल्दै गएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती कर्मचारी विधेयक दर्ता भएको 15 महिना भइसकेको छ। तर सरकारी कर्मचारी अवकाशमा गएपछि अर्को नियुक्ति दिँदा कति अवधि पर्खने अर्थात् कुलिङ पिरियड कति राख्ने भन्नेमा अड्किएको छ। अधिकांश सांसद कुलिङ पिरियड राख्नुपर्ने पक्षमा छन्, तर कर्मचारीहरू यस्तो अवधि राख्नै हुँदैन भनेर जबरजस्त पहल गरिरहेका छन्। कुलिङ पिरियड राख्ने पक्षमा रहेका दलहरूबीच कति अवधि भन्नेमा चाहिँ एकमत छैन। सत्तारूढ नेपाली कांग्रेस र नेकपा एमाले सेवानिवृत्त कर्मचारीहरूका हकमा एक वर्षको कुलिङ अवधि राख्नुपर्ने पक्षमा छन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रसहितका दलहरू कम्तीमा 2 वर्षको अवधि राख्नुपर्ने अडानमा छन्।